त आज कुन क्लास हुन्छ, के पढाइ हुन्छ भन्ने कुरा सम्भवतः तपाईँले उसमा देखिसक्नु भएको छ र तपाईँले बोर्डमा देखिसक्नु भएको छ। आज विशेष गरेर तालिमको विषयको कुरा गर्छु र तालिमको विषयको कुरा गर्छु। र यो तालिमको बारेमा यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने यो रिटर्न र एमसिक्यू दुइटै प्रयोजनका लागि, रिटर्न एमसिक्यू दुइटै प्रयोजनलाई इम्पोर्टेन्ट च्याप्टर हो भन्ने कुरा यहाँले बुझिराख्नु होला। बस ठिक छ, दुइटैको लागि चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ बुझिराख्नु होला। अब हेर्नुहोस् त, अब यसमा माथि अब एउटा कुरा के हो भने म तालिमको थोरै अलिकति कुराहरू गर्छु, तालिमको अलिकति कुराहरू गर्छु, साथीहरूले ख्याल गर्नु होला। बस ठिक छ। हेर्नुहोस् त, अब हामीले के भन्छौँ भन्नुहुन्छ भने तालिम भन्ने बित्तिकै हामीले सामान्य भाषामा हेर्नुहोस् त, हामीले सामान्य भाषामा तालिम भन्ने बित्तिकै कुनै एउटा नयाँ विषयको तालिम दिने कार्य भनेर बुझ्दछौँ। बस ठिक छ। तर वास्तवमा के हो भन्नुहुन्छ भने तालिम भन्ने बित्तिकै साथीले बुझिदिनु पर्यो। बस ठिक छ। हेर्नुहोस् त, तालिम भन्ने बित्तिकै हेर्नुहोस् त, अनि तिनवटा कुरा हामी भन्दछौँ। हेर्नुहोस् त, ज्ञान, सिप, धारणा। ज्ञान, सिप, धारणा परिवर्तन अथवा केसे परिवर्तन गराउने उद्देश्यले कुनै नयाँ प्रविधिको बारेमा किसानलाई आवश्यकता परेका चाहिँ विभिन्न कुराहरू सिकाउने एउटा प्रविधिलाई चाहिँ हामीले तालिम भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। बस ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भने तालिमका चक्र अथवा ट्रेनिङ साइकलको कुरा गर्छु। बस ठिक छ। तालिमका चक्र अथवा ट्रेनिङ साइकल चाहिँ कतिवटा चरणमा पुरा हुन्छ भनेर सोध्छ। 5वटा चरणमा। कतिवटा? 5वटा। यसरी कहिलेकाहीँ तपाईँलाई के दिन सक्छ हेर्नुहोस् त, तालिमको आवश्यकता पहिचान भनेर दिन सक्छ। बस ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यो सबै चाहिँ के हो भन्नुहुन्छ हेर्नुहोस् त, यो सबै चाहिँ के हो भन्नुहुन्छ भने यहाँले चाहिँ के बुझिदिनु पर्यो भन्नुहुन्छ भने यतिवटा चरणहरू पुरा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब यहाँ तपाईँलाई बक्काइदा लेखाएको छ हेर्नुहोस् त, एकचोटि तपाईँहरू पढ्नुहोस् त, आफैले पनि पढ्नुहोस् त यहाँ मजासँग। हेर्नुहोस् त, मैले अगाडि तपाईँलाई केएसएको कुरा गरेको थिएँ नि, हो केएसएको कुरा गरेको थिएँ नि, बस ठिक छ। हो यही कुराहरू चाहिँ यसले गरेको छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला। बस ठिक छ। अब हेर्नुहोस् त, एकचोटि मानिसको हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, मानिसको हेर्नुहोस् त ज्ञान, सिप, धारणा हेर्नुहोस् त के भन्छ हेर्नुहोस् त, मानिससँग भएको ज्ञान, सिप, व्यवहारमा सकारात्मक परिवर्तनलाई आफ्नो कार्यक्षमता वृद्धि गर्नको लागि गरिने सिकाइमूलक क्रियाकलापलाई चाहिँ तालिम भनिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब सहभागी कृषकलाई उनीहरूको आवश्यकता भएको निश्चित विषयबारे व्यवहारिक ज्ञान र सिप सिकाउँदै शैक्षिक कार्य गर्ने तालिम भनेर भनेको छ। बस ठिक छ। मैले अगाडि पनि भनेको छु हेर्नुहोस् त, तालिमले कतिवटा कुरा परिवर्तन गर्छ भन्दा तिनवटा कुरा के के हो हेर्नुहोस् त, ज्ञान, अर्को चाहिँ सिप र अर्को धारणा गरेर चाहिँ तिनवटा कुरा परिवर्तन गराउँछ भन्ने कुरा चाहिँ बुझिराख्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई यहाँनिर के भन्छ भन्नुहुन्छ भने तालिमका चक्रहरू हेर्नुहोस् त कतिवटा के भनेर दिने बित्तिकै मैले तपाईँलाई भनेको छु हेर्नुहोस् त, 5 हेर्नुहोस् त, तालिम चक्र कति चरणमा पुरा हुन्छ भनेर सोध्छ, त्यति बेला 5वटा चरणमा। कतिवटा हेर्नुहोस् त, 5वटा चरण भन्ने कुरा यो तरिकाले साथीले बिर्सिनु भएन। कतिवटा? 5वटा चरण भन्ने कुरा बिर्सिनु भएन। यो 5वटा चरणमध्येमा एउटा हामीसँग के छ भने आवश्यकता पहिचान छ। हेर्नुहोस् त, हामीसँग के छ, एउटा आवश्यकता पहिचान छ। बस ठिक छ। यो आवश्यकता पहिचानमा के सम्झिनु पर्यो भन्नुहुन्छ भने यहाँले के कुरा सम्झिनु पर्यो भन्नुहुन्छ भने अब त्यो आवश्यकता पहिचानमा तालिम चक्रको चाहिँ सुरुवाती चरण कुन हो भनेर सोध्छ अथवा सुरुवाती खुड्किला कुन हो भनेर सोध्छ। आवश्यकता पहिचान के हो? आवश्यकता पहिचान यसरी कस्तो आवश्यकता भनेर दिन्छ। त्यति बेला कस्तो आवश्यकता भनेर बित्तिकै के गरिदिनु पर्यो भने सामूहिक आवश्यकता अथवा के हो भने साझा आवश्यकता तपाईँलाई दिन्छ। तालिम सञ्चालन गर्दा सुरुमा चाहिँ के गर्नुपर्छ भनेर सोध्छ। बस ठिक छ। त्यति बेला के गर्नुपर्छ भन्ने बित्तिकै मैले तपाईँलाई भनिहालेँ सुरुमा आवश्यकता पहिचान गर्न पर्यो। बस ठिक छ। कस्तो आवश्यकता भन्ने बित्तिकै हेर्नुहोस् त, साझा आवश्यकता। कस्तो हो? साझा आवश्यकता भन्ने कुरा चाहिँ यहाँले बुझ्नु होला। अब हेर्नुहोस् त, अब तालिमको आवश्यकता पहिचान गर्ने एकदम हेर्नुहोस् त, यसलाई हामीले के भन्दछौँ भने टिएनए पनि भन्छौँ। हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई सर्ट फर्ममा टिएनए फर्म पनि दिन सक्छ। बस ठिक छ। अब यहाँ तपाईँलाई मजासँग हेर्नुहोस् त, जुनसुकै ठाउँमा तालिम सञ्चालन गर्नुभन्दा पहिले उक्त तालिमको हेर्नुहोस् त अनि आवश्यक हेर्नुहोस् त, यहाँ तपाईँलाई हेर्नुहोस् त आवश्यक छ कि छैन भनेर लेखाजोखा गर्ने गरिन्छ, जसले गर्दा समुदायका किसानलाई हेर्नुहोस् त अनि वास्तवमा हेर्नुहोस् त तपाईँलाई हेर्नुहोस् त अनि वास्तवमा हेर्नुहोस् त अनि हेर्नुहोस् त यहाँ आज हेर्नुहोस् त यहाँ यसलाई चाहिँ किसानहरूलाई वास्तविक हेर्नुहोस् त, अब हेर्नुहोस् त यहाँनिर तपाईँलाई वास्तविक भनेर राखिन्छ त्यहाँ हेर्नुहोस् त वास्तविक हेर्नुहोस् त अनि वास्तविक कुन तालिम आवश्यकता छ भने यकिन गर्न हेर्नुहोस् त के गर्नलाई हेर्नुहोस् त अनि यकिन गर्न हेर्नुहोस् त यकिन गर्न सजिलो हुन्छ। यसका लागि आवश्यकता पहिचान अपरिहार्य हुन्छ। कुनै पनि समुदायमा किसानलाई के विषयमा तालिम दिने भनी तालिमको विषय पत्ता लगाउने कार्यलाई चाहिँ ट्रेनिङ निड एसेसमेन्ट भनिन्छ। कुनै पनि तालिम सञ्चालन हुन अगाडि सहभागीलाई के विषयमा तालिम दिन हेर्नुहोस् त आवश्यकता छ भनेर पत्ता लगाउनुपर्छ, सोही अनुसार तालिम दिन्छ भन्न खोजे। यसले भन्न खोजेको के हो भनेका साथी हेर्नुहोस् त, यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने सुरुमा हामीले चाहिँ तालिम सञ्चालन गर्दै गर्दा हेर्नुहोस् त, सुरुमा हामीले के गर्दै गर्दा हेर्नुहोस् त, सुरुमा हामीले चाहिँ तालिम सञ्चालन गर्दा किसानलाई चाहिँ कस्तो खालको तालिम आवश्यकता परेको छ हेर्नुहोस् त, कस्तो खालको तालिम आवश्यकता परेको छ र अनि किसानले चाहिँ कुन तालिमको अथवा चाहिँ हेर्नुहोस् त, अनि कुन तालिमको बारेमा हेर्नुहोस् त मागेको छ हेर्नुहोस् त, यो विषयमा चाहिँ जानकारी गराउनुपर्छ। अनि बल्ल चाहिँ के हुन्छ भने तालिमलाई हामीले चाहिँ प्रभावकारी तरिकाले चाहिँ सञ्चालन गर्न सक्छौँ भनेको बात ठिक छ। र मैले तपाईँलाई अगाडि भनेको छु, तालिम सञ्चालन गर्दा जहिले पनि सुरुमा चाहिँ के गरिन्छ भनेर सोध्छ, आवश्यकता पहिचान के गरिन्छ, आवश्यकता पहिचान बात ठिक छ। अर्को हेर्नुहोस् त, कस्तो आवश्यकता भन्ने बित्तिकै मैले तपाईँलाई भनेको छु साझा आवश्यकता अथवा के हो भन्नुहुन्छ भने सामूहिक आवश्यकता अथवा हेर्नुहोस् त सबैको हेर्नुहोस् त सबैको चाहिँ हेर्नुहोस् त समस्याहरू चाहिँ सम्बोधन हुने खालको चाहिँ आवश्यकताहरू पहिचान हुनुपर्छ भन्न खोजेको है त। अब अर्को तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भने तालिम सञ्चालन गर्दा चाहिँ सुरुमा के गर्नुपर्छ भनेर सोध्छ। मैले तपाईँलाई भर्खर भनिहालेँ आवश्यकता पहिचान के गर्नुपर्छ भनेर हेर्नुहोस् त, आवश्यकता पहिचान कस्तो आवश्यकता भन्ने बित्तिकै आइहाल्यो हेर्नुहोस् त, साझा आवश्यकता भनी आइसक्यो बात ठिक छ। अर्को तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने तालिमको आवश्यकता पहिचान गर्ने विधिहरू चाहिँ तलका मध्ये कुन भनेर सोध्छ बात ठिक छ। त्यति बेला के गरिदिनु पर्यो भने तलका मध्ये कुन भन्ने बित्तिकै हेर्नुहोस् त, जहिले पनि साथीले के कुरा बिर्सिनु भएन त भने टिएनए टुल्सको प्रयोग गर्ने, के को प्रयोग गर्ने, टिएनए टुल्सको प्रयोग गर्ने। यो विषयमा कहिल्यै पनि साथीले बिर्सिनु भएन, के को प्रयोग गर्ने भन्ने बित्तिकै हेर्नुहोस् त टिएनए टुल्स बात ठिक छ। र टिएनए टुल्स भन्ने बित्तिकै यहाँलाई थाहा छ हेर्नुहोस् त, ट्रेनिङ निड हेर्नुहोस् त, एसेसमेन्ट हेर्नुहोस् त, यो टिएनए टुल्सको चाहिँ प्रयोग गरिनुपर्छ भन्ने कुरा यसरी साथीले चाहिँ बुझ्नु होला। अब अर्को तपाईँलाई के भन्दैछ भनेका जस्तै अर्को तपाईँलाई के भन्दैछ भने साथीले ख्याल पनि गर्नुहोला। जस्तै तालिमको आवश्यकता पहिचान गर्ने विधि कुन बनाइदिन्छ हेर्नुहोस् है, तपाईँलाई तालिमको आवश्यकता पहिचान गर्ने विधि कुन बनाइदिन्छ सुरुमा। अर्को तपाईँलाई के बनाइदिन्छ भनेको हेर्नुहोस् त, अर्को तपाईँलाई के बनाइदिन्छ भन्नुहुन्छ भने तालिमको आवश्यकता पहिचान गर्ने विधि एउटा भइहाल्यो। अर्को तपाईँलाई दिन्छ ट्रेनिङ निड एसेसमेन्टका टुल्सहरू चाहिँ तलका मध्ये कुन भन्न सोध्छ हेर्नुहोस् त, तलका मध्ये कुन भन्न बित्तिकै चाहिँ यिनी कुराहरू साथीहरूले ख्याल गर्नु पर्यो है त, बात ठिक छ। अब हेर्नुहोस् त, अब के गरिदिनु पर्यो भने जस्तै हामीले भनेका छौँ नि, एउटा हामीले अन्तर्वार्ता हेर्नुहोस् त, पहिला आवश्यकता पहिचान गर्न पर्यो नि त, र आवश्यकता पहिचान गर्दै गर्दा के गरिदिनु पर्यो भन्नुहुन्छ भने पहिला के को प्रयोग गर्ने हेर्नुहोस् त, पहिला के को प्रयोग गर्ने भन्ने बित्तिकै मैले भनिहालेँ त्यति बेला चाहिँ अनि अन्तर्वार्ता क्वेसन सोध्न पर्यो, तपाईँको समस्या के छ, तपाईँको आवश्यकता के छ र तपाईँलाई के चाहिएको छ भनेर चाहिँ के गर्नुपर्नेछ भने अन्तर्वार्ता लिनुपर्नेछ भन्न खोजेको है। अब अर्को हेर्नुहोस् त, अर्को प्रश्न उत्तर बुझ्नु भएको छ हेर्नुहोस् त, अर्को पनि के हो त भन्नुहुन्छ भने प्रश्नहरू गर्न पर्यो, के गर्न पर्यो, प्रश्नहरू चाहिँ गर्न पर्यो भन्न खोजेको, के गर्न पर्यो, प्रश्नहरू चाहिँ गर्न पर्यो भन्न खोजेको है। अर्को अवलोकन पनि गर्न पर्यो, के गर्न पर्यो हेर्नुहोस् त, अवलोकन पनि गर्न पर्यो यसरी। अर्को सामूहिक छलफल र पिआरएआर हेर्नुहोस् त। अब मैले पहिले तपाईँलाई भनेको छु हेर्नुहोस् त, पिआरए आरआरए मध्येमा साथीले ख्याल गर्नु होला, वास्तविक छ हेर्नुहोस् त, यो पिआरए आरआरए भनेको कस्तो हो त भनेको हेर्नुहोस् त, पिआरए चाहिँ विश्वविद्यालय, यो तपाईँले के कुरा बुझिदिनु पर्यो भने र पिआरए आरआरए चाहिँ दुइटै हेर्नुहोस् त, पिआरए आरआरए दुइटै चाहिँ के हो भने आवश्यकता पहिचान गर्ने विधि हो, आवश्यकता पहिचान गर्ने विधि हो। र आरआरए कसले हो त भने आरआरए चाहिँ विश्वविद्यालय लेक्चररले चाहिँ अपनाउँछन्, विश्वविद्यालय के गर्छन्, लेक्चररले चाहिँ अपनाउँछन् हेर्नुहोस् त, अनि विश्वविद्यालयका लेक्चरले चाहिँ अपनाउँछन् भने हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई आरआरए विश्वविद्यालय हेर्नुहोस् त, अनि विश्वविद्यालयका चाहिँ लेक्चरले अपनाउँछ भने हेर्नुहोस् त, अनि पिआरए चाहिँ कसले गर्छ, तपाईँ हामी प्राविधिक हेर्नुहोस् त, कसले गर्छ हेर्नुहोस् त, तपाईँ हामी चाहिँ प्राविधिकले चाहिँ सञ्चालन गर्छ भन्ने कुरा यसरी साथीले चाहिँ बुझ्नु होला, बात ठिक छ। अब हेर्नुहोस् त, अब यहाँले के हो भन्नुहुन्छ भने जहिले पनि अब जस्तै मैले तपाईँलाई भनिहाल्नुहोस् त, मैले तपाईँलाई के भने भन्नुहुन्छ भने, मैले तपाईँलाई के भने भन्नुहुन्छ भने साथीले ख्याल गर्नुहोला, आरआरए र पिआरए भनेको दुइटै आवश्यकता पहिचान गर्ने विधि हो। त्यो आवश्यकता पहिचान गर्ने विधि अन्तर्गत, आवश्यकता पहिचान गर्ने विधि अन्तर्गत जस्तै आरआरए विश्वविद्यालयका मान्छेहरू आउँछ नि हाम्रो गाउँतिर, ठिक छ, र गाउँतिर आइसकेपछि उनीहरूले के गर्छन् त भने एउटा थेसिस डिफेन्सको लागि हेर्नुहोस् त, अनि तपाईँलाई हेर्नुहोस् त थेसिस डिफेन्सको लागि उनीहरूले के गर्छन् त भने हेर्नुहोस् त, अनि थेसिस डिफेन्सको लागि उनीहरूले के गर्छन् त भन्नुहुन्छ भने हेर्नुहोस् त, अनि केही क्वेसनहरू बनाएको हुन्छन्, त्यो क्वेसनको आधारमा उनीहरूले थेसिसहरू तयार गर्छन् र अनि युनिभर्सिटीलाई बुझाउँछन्। बास ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने हेर्नुहोस् त, यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने अब दुईटै चाहिँ आवश्यकता पहिचान गर्ने विधि रहेछ र आवश्यकता दुईटै पहिचान गर्ने विधि अन्तर्गत के रहेछ भने अन्तर्गत के रहेछ भन्नुहुन्छ भने र पिआरए चाहिँ तपाईँ हामी प्राविधिक गाउँमा जान्छौँ र प्राविधिक गाउँमा आइसकेर गइसकेपछि हामीले सोध्छौँ तिमीहरूको वास्तविक आवश्यकता के हो भनेर सोध्छौँ। धेरैले हेर्नुहोस् त उसले मेरो, उसले मेरो, उसले मेरो भनेको हुन्छ, वास्तविक छ। र उसले मेरो भन्दै गर्दा त्यो मध्येमा बहुमत सदस्यको चाहिँ जसको चाहिँ हेर्नुहोस् त बहुमत सदस्यहरू चाहिँ अनि जो जोको चाहिँ अनि बहुमत सदस्यहरू पुग्छन् र उनीहरूले के गर्छन् त भने त्यो आवश्यकता भनेको चाहिँ त्यहाँको चाहिँ वास्तविक चाहिँ आवश्यकता हो भन्ने कुरा यसरी यहाँले चाहिँ बुझ्नु होला, वास्तविक छ। अब हेर्नुहोस् त, अब यहाँ यही कुरा छ, योभन्दा नयाँ कुरा चाहिँ केही छैन। हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले भनिहालेँ पिआरए आरए को बारेमा यसरी जाउँ है त। अब तालिमको उद्देश्य र हेर्नुहोस् त पाठ्यक्रम निर्धारण भनेको छ। तालिम के भनेको छ? उद्देश्य र पाठ्यक्रम निर्धारण, वास्तविक छ। यो हेर्नुहोस् त, अब उद्देश्यहरू कस्तो हुनु पर्यो? तपाईँलाई एकचोटि सोधेको छ नि, तालिमको उद्देश्य चाहिँ कस्तो हुनुपर्छ भनेर सोधेको छ। त्यति बेला तालिमको उद्देश्य कस्तो हुनुपर्छ भन्ने बित्तिकै मैले भनेको छु केएसए परिवर्तन हुने खालको, बास ठिक छ। र अर्को पनि मैले तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने केएसएको कुरा त आइहाल्यो, बास ठिक छ। अर्को मैले तपाईँलाई के भनेको छु भने कृषि प्रसार भनेको केएसए हो है साथीहरू भनेको छु, कृषि प्रसार भनेको केएसए हो भनेको छु, बास ठिक छ। अनि यो हेर्नुहोस् त, अब यसमा के हो भन्नुहुन्छ भने तलका मध्ये ख्याल गर्नुहोस् त, तलका मध्ये कुन कुरा परिवर्तन गर्न चाहिँ सबैभन्दा गाह्रो हुन्छ भनेर सोध्छ। तल मध्ये कुन कुरा परिवर्तन गर्न चाहिँ सबैभन्दा गाह्रो हुन्छ भनेर सोध्छ। मैले हिजै भनेको छु, अथवा मान्छेको हेर्नुहोस् त धारणा, अथवा हेर्नुहोस् त, अब हेर्नुहोस् त, अनि एउटा चाहिँ के हो हेर्नुहोस् त, के हो हेर्नुहोस् त, मान्छेको धारणा के हेर्नुहोस् त, मान्छेको मनोवृत्ति हेर्नुहोस् त, कि मान्छेको चाहना, कि मान्छेको आनी बानी, बास ठिक छ। यो कुरा परिवर्तन गर्न चाहिँ सबैभन्दा चाहिँ गाह्रो हुन्छ भन्न खोजेको। तपाईँलाई दिन्छ तालिमबाट तलमध्ये चाहिँ कुन कुरा चाहिँ परिवर्तन गर्न सबैभन्दा चाहिँ गाह्रो हुन्छ भनेर सोध्छ। त्यति बेला साथीले यसलाई यसरी नै चाहिँ बुझिदिउँ है त। अब हेर्नुहोस् त यहाँ के भन्छ, कुनै पनि काम गर्नु पछाडि केही न केही निश्चित उद्देश्य रहेका हुन्छन्। त्यसैले तालिमको छनौट गरिसकेपछि हेर्नुहोस् त तालिम किन भनेर उद्देश्य राख्नुपर्छ। साथै छनौट गरेका प्रशिक्षार्थीहरूका इच्छा चाहनालाई मध्यनजर गर्दै सम्बन्धित तालिमको एउटा निश्चित पाठ्यक्रम तयार गर्ने काम हेर्नुहोस् त काम यस चरणमा गरिन्छ। तालिमको उद्देश्य निर्धारण गर्दा निम्न कुराहरूमा सहयोग पुग्ने खालको हुनुपर्नेछ भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो है त। अर्को हेर्नुहोस् त तालिमको तयारी तथा योजना हेर्नुहोस् त ट्रेनिङ प्रिपेयर अथवा प्रोग्राम प्लानिङ भनेर यसलाई भन्छ, वास्तविक छ। अब के गर्न पर्यो? तालिमको तयारी गर्न पर्यो अथवा योजना बनाउनु पर्यो। तालिम यति दिनु सकिन्छ, यति बेला खाजा खाने र यति बेला चाहिँ तपाईँको चाहिँ फलानु पढाउने, यति पिरियड पढाउने, यो विषय पढाउने, यो केमा आउँछ त भन्नुहुन्छ भने सबै चाहिँ योजना निर्माणमा आउँछ भन्ने कुरा चाहिँ बुझ्नु होला। हेर्नुहोस् त पाठ्यक्रम तयार गरिसकेपछि त्यस पाठ्यक्रम अनुसार योजनाबद्ध ढङ्गबाट समय तालिका बनाउनुपर्छ। यस चरणमा तालिम कहिलेदेखि कहिलेसम्म सञ्चालन गर्ने, मैले अगाडि भर्खर भनेको कुराहरू हेर्नुहोस् त। तालिम हेर्नुहोस् त दिने व्यक्तिहरू कसलाई बोलाउने भनी योजना बनाई पूर्व तयारी गर्नुपर्छ। साथै छनौट गरेका प्रशिक्षार्थीलाई तालिमको अवधि र स्थानबारे जानकारी गराउने, तालिमका लागि आवश्यक पर्ने शैक्षिक सामग्रीको चाहिँ खोज तलास र तयारी गर्ने। र एउटा के हो भन्नुहुन्छ भने अब ख्याल गर्नुहोस् है, तपाईँलाई पाठ्यक्रम कसले बनाउँछ भनेर सोध्छ। त्यति बेला के गरिदिनु पर्यो भन्नुहोस् त, पाठ्यक्रम कसले बनाउँछ भनेपछि सिधै कहाँ जानु पर्यो भने, सिधै कहाँ जानु पर्यो भने प्रशिक्षकले बनाउँछ। के गर्छ? प्रशिक्षकले, बास ठिक छ। अब अर्को तपाईँलाई दिन्छ क्या, अर्को तपाईँलाई के भन्न दिन्छ भने कुनै पनि तालिमलाई प्रभावकारी तरिकाले सञ्चालन गर्नको लागि, कुनै पनि तालिमलाई प्रभावकारी तरिकाले सञ्चालन लागि के को आवश्यक पर्छ भनेर सोध्छ। त्यति बेला के हो भन्नुहुन्छ भने तालिमको आवश्यकता पर्छ। के को आवश्यक पर्छ? तालिमको आवश्यकता पर्छ भन्ने कुरा बुझ्नु होला। तालिम कसले बनाउँछ? मैले भनिहालेँ प्रशिक्षकले बनाउँछ भन्ने कुरा चाहिँ बुझ्नु होला है। अब हेर्नुहोस् त तालिम कार्यक्रम सञ्चालन भनेको छ अथवा यसको मतलब तालिम सञ्चालन भन्न खोजेको हेर्नुहोस् त। यस अवस्थामा सम्पूर्ण हेर्नुहोस् त आवश्यक तयारी पुरा भइसकेपछि हेर्नुहोस् त सौहार्दपूर्ण, यसको मतलब के हो भन्नुहुन्छ भने अनि राम्रो तरिकाले भन्न खोजे हेर्नुहोस् त सौहार्दपूर्ण भनेको हेर्नुहोस् त। अब हेर्नुहोस् त सौहार्दपूर्ण वातावरण प्रशिक्षक प्रशिक्षक बिचमा राम्रो सम्बन्ध स्थापित हेर्नुहोस् त गर्दै रमाइलो तरिकाले प्रशिक्षकले बुझ्न सक्ने ढङ्गबाट प्रशिक्षकले तालिम सञ्चालन गर्ने गर्छ यहाँ भनेको छ। अनि सैद्धान्तिक हेर्नुहोस् त ज्ञानका हेर्नुहोस् त अनि ज्ञान साथसाथै आवश्यकता अनुसार व्यवहारिक र प्रयोगात्मक हेर्नुहोस् त अनि के हुन्छ यसमा? यसमा के हुन्छ भने आइपर्ने विभिन्न खालका, हेर्नुहोस् त, आइपर्ने हेर्नुहोस् त, विभिन्न खालका के हो भन्नुहुन्छ भने जस्तै कुनै बेला प्र्याक्टिकल आवश्यक पर्ला र कुनै बेला थ्योरी आवश्यक पर्ला, वास्तविक छ। यो सबैलाई मिलाएर हेर्नुहोस् त, यो सबैलाई मिलाएर चाहिँ उसले के गर्छ त भने हेर्नुहोस् त, यो सबैलाई मिलाएर चाहिँ तालिमहरू चाहिँ सञ्चालन गर्छ भनेको है। त्यो सबैलाई मिलाएर चाहिँ तालिमहरू सञ्चालन गर्छ भनेको यसरी यहाँ तपाईँलाई भनेको छ व्यवहारिक, हेर्नुहोस् त, व्यवहारिक र प्रयोगात्मक ज्ञान सिप पनि चाहिँ सिकाउँदै के गर्छ भने अगाडि बढ्छ भन्नुहोस् त, के गर्छ? अगाडि बढ्छ भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझिराख्नु पर्यो है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अर्को अनुगमन, मूल्याङ्कन, पृष्ठपोषण, मोनिटरिङ, इभ्यालुएसन, फिडब्याक भनेको छ नि, एकदम ख्याल गर्नुहोस् बास, ठिक छ। जब तालिमहरू सम्पन्न हुन्छ नि, अब तालिमहरू सम्पन्न भइसकेपछि अब चाहिँ के हुन्छ भने तालिमको बारेमा के हुन्छ, एउटा खालको चाहिँ के हुन्छ भने फिडब्याक हुन्छ। के हुन्छ? एउटा खालको चाहिँ फिडब्याक हुन्छ यसरी। अब हेर्नुहोस् त, यसमा के गरिन्छ भने अनुगमन पनि गरिन्छ र अर्को मूल्याङ्कन पनि गरिन्छ र पृष्ठपोषण पनि गरिन्छ। यही भन्न खोजे हेर्नुहोस् त, सामान्यतया मूल्याङ्कन सुरुको अवस्थादेखि अन्तिमसम्म जुनसुकै समय अवधिमा गर्न सकिन्छ, तैपनि धेरै जसो मूल्याङ्कनहरू कार्यक्रमको अन्त्यमा गर्ने भएकोले तालिम कार्यक्रम सम्पन्न भइसकेपछि उक्त तालिमले लिएका उद्देश्य पुरा भए कि भएनन्, प्रशिक्षार्थीहरूले सिक्न सिकाउन खोजेका कुराहरू ग्रहण गर्न सके वा सकेनन् भनेर मूल्याङ्कन गर्ने गरिन्छ भने तालिम पश्चात प्रशिक्षकले के कसरी सिकेका कुरालाई आफ्नो व्यवहारमा लागू गरेका छन् भनेर समय समय अनुगमन गर्नुपर्छ, जुन मूल्याङ्कन 3 चरणले गरिन्छ। एकदम ख्याल गर्नुहोस् है, तपाईँलाई दिन्छ तपाईँलाई मूल्याङ्कन एउटा पूर्व मूल्याङ्कन तालिम सञ्चालन होस् त, तालिम सञ्चालन हुनुभन्दा अगाडि गर्नेलाई हामीले के भन्छौँ? पूर्व मूल्याङ्कन भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, सुधारात्मक मूल्याङ्कन। अब जब कमी कमजोरी भेटाइयो नि, अब त्यो कमी कमजोरीलाई कसरी सुधार गर्ने, यसलाई हामीले के भन्छौँ भने सुधारात्मक मूल्याङ्कन भन्छौँ। अर्को परिणामात्मक हेर्नुहोस् त, परिणात्मक मूल्याङ्कन हेर्नुहोस् त, अब के नतिजा आयो त, हामीले सिकाएको चिजबाट चाहिँ यसबाट किसानको के कुरा परिवर्तन भयो त भन्न खोजेको छ। यसरी बुझ्नु होला है। मैले अगाडि भनेको छु, तालिम चक्र पहिलो चरण आवश्यकता समस्या पहिचान हो भने अन्तिम चरण चाहिँ यो चिज हो भन्ने कुरा चाहिँ बुझ्नु होला है त। अब हेर्नुहोस् त, यो तालिमका विधिहरू एकदम ख्याल गर्नुहोस्, यो पनि तपाईँलाई दिन्छु, एकचोटि तपाईँलाई दिएको छ हेर्नुहोस् त। जस्तै यहाँ व्याख्यान विधि भनेको छ नि, म पढाइरहेको छु नि व्याख्यान विधि, लेक्चर विधि, यही हो व्याख्यान विधि भने भाष, ठिक छ। लेक्चर विधि अथवा व्याख्यान विधि भने मैले तपाईँलाई जसरी ट्रिट गरेर पढाइरहेको छु यसलाई भनिन्छ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, अब के गरिन्छ, अब तालिम सञ्चालन गर्दा प्रश्न उत्तर विधि, छलफल गर्ने, प्रश्न राखेर छलफल गर्ने पनि गरिँदो रहेछ। अर्को डेमोन्स्ट्रेसन मेथड हेर्नुहोस् त, अथवा प्रदर्शन प्रविधिहरू, विभिन्न प्रविधिहरू चाहिँ प्रदर्शन गर्नुपर्ने रहेछ यसरी। अर्को हेर्नुहोस् त, अभ्यास विधि हेर्नुहोस् त, एक्सर्साइज, उनीहरूलाई एक्सर्साइज दिनलाई ल तपाईँले यो चाहिँ तपाईँले ल अब एउटा नर्सरी बनाउनु है, तपाईँले एउटा चाहिँ हेर्नुहोस् त, एउटा मानिसले एउटा गाईको अथवा गोरुको क्यास्ट्रेसन गर्नु भनेर भन्छ यसरी। प्रयोगात्मक अभ्यासहरू प्र्याक्टिकल गर्नु पर्यो यसरी। दिमाग के भने ब्रेन स्टर्मिङ हुन्छ नि, कुर्सी खेल हुन्छ, ड्याङ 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 घन्टी बजाउने अनि च्याप्पा छोप्ने, घन्टी बन्द भयो भने जो जान्छ जान्छ, बास ठिक छ। यो भनेको के हो भने ध्यान खेलाउने यसरी। सकेर छलफल विधि डिस्कस गर्ने, ग्रुप ग्रुप चाहिँ छलफल गर्ने भनेको यसरी। समूह छलफल र गोल टेबल छलफल हेर्नुहोस् त यसरी, गोल टेबल छलफल यसरी, फिल्ड अब्जर्भेसन, भूमिका निर्वाह, शैक्षिक खेल, बास ठिक छ। यो सबै के हो त भने तालिमका विधिहरू हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। एकचोटि तपाईँलाई सोधेको छ, एकचोटि तपाईँलाई के भन्न सोधेको छ भने तलका मध्ये कुन विधि चाहिँ सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोधेको छ। कमा तपाईँलाई पर्सनल कन्ट्याक्ट दिएको छ, खमा तपाईँलाई के भन्न दिएको छ, कृषक, खमा तपाईँलाई हेर्नुहोस् त कृषक भ्रमण दिएको छ, अनि के अरे अनि खमा कृषक भ्रमण दिएको होला, गमा व्याख्यान विधि दिएला, अनि घमा कृषि मेला प्रदर्शनी भन्न दिएला, बास ठिक छ। त्यति बेला हेर्नुहोस् त एउटा इन्डिभिजुअलको के अरे विधि राखिदियो, दुईटा अनि ग्रुपका विधि राखिदियो। हेर्नुहोस् त एउटा के गर्यो अनि भ्रमण भन्ने बित्तिकै ग्रुपको विधि भइहाल्यो। अर्को के भयो, अर्को के अरे व्याख्यान विधि, लेक्चर विधि भने मैले भाष ठिक छ। लेक्चर के हो, समूहगत। तालिम भने के हो, समूहगतको एउटा विधि हो। तालिमभित्र के पर्छ, तालिमभित्र चाहिँ यो पर्छ यसरी। कृषि मेला प्रदर्शन के भयो, मास भयो, भाष ठिक छ। यो तरिकाले सोधेको छ। यति बेला यो तरिकाले सोध्यो भने यहाँको कुरा अथवा चाहिँ समूह पद्धतिलाई चाहिँ फोकस गर्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला, बास ठिक छ। अब यसलाई यसरी ध्यान दिने है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने कृषि तालिमको महत्त्व र भूमिका एकदम सोधिरहने क्वेसन हो। यो रिटर्नमा मैले धेरै तपाईँलाई बोल्नु पर्दैन, मजासँग तपाईँलाई दिन्छ। के भन्न दिन्छ भने कहिलेकाहीँ तपाईँलाई कृषि तालिमको महत्त्व के छ भनेर सोध्छ है। अर्को तपाईँलाई के भन्न दिन्छ हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्न दिन्छ हेर्नुहोस् त, कृषि तालिम महत्त्व दिन्छ अथवा कृषि तालिमको भूमिका भन्न दिन्छ अथवा कृषि तालिम किन चाहिन्छ भनेर सोध्छ, बास ठिक छ।
त्यति बेला के गरिदिनु पर्यो भने हेर्नुहोस् त, कृषि तालिम किन चाहिँदो रहेछ, किन महत्त्व रहेछ, मजासँग किसानको वास्तविक साझा अथवा समस्या पहिचान गर्नलाई चाहिँ तालिम चाहिँदो रहेछ। यसरी तालिमबाट छोटो समयमा धेरै कुराहरू सिक्न मद्दत हुन्छ। के हुन्छ? छोटो समयमा धेरै कुराहरू सिक्नलाई चाहिँ मद्दत गर्छ भनेको है। अर्को तालिमबाट सिक्नुपर्ने कुरा र सिकिसकेका कुरा बिचको फरक पत्ता लगाउने, यसको मतलब मैले कति जानेको छु र अब म कति जान बाँकी छ, वास्तविक छ, यो दुईटाको डिफरेन्ट पत्ता लगाउन के हो भन्नुहुन्छ भने यो चाहिँदो रहेछ। यसरी तालिम प्रशिक्षक उपयुक्त छनौट गर्नुपर्छ, उपयुक्त छनौट गर्छ भनेको छ। हेर्नुहोस् त, तालिम प्रशिक्षक उपयुक्त छनौट गर्छ भनेर भनेको छ। यसको मतलब के हो भन्नुहुन्छ भने तालिमले प्रशिक्षक उपयुक्त छनौट गर्छ भनेर खोजे, वास्तविक छ। नत्र भन्नुहोस् त, अहिले तपाईँको हेर्नुहोस् त, अन्धाधुन्दा प्रशिक्षकहरू बुझ्नु भएको छ नि, अन्धाधुन्दा प्रशिक्षकहरू आयो भने त्यो तालिमलाई के हुन्छ भने प्रभावकारी हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, प्रभावकारी चाहिँ तरिकाले चाहिँ सञ्चालन गर्न चाहिँ सकिँदैन भन्न खोजेको है। तालिमले किसानलाई तत्काल आइपर्ने समस्याको समाधानमा सहयोग गर्छ। यो त अभियसली बुझिहाल्नुहुन्छ। तत्काल आइपर्ने समस्याहरू पनि यसले के गर्छ भन्नुहुन्छ भने, यसले के गर्छ हेर्नुहोस् त, यसले के गर्छ भन्नुहुन्छ भने तत्काल आइपर्ने समस्यालाई पनि चाहिँ समाधान गर्ने चाहिँ हेर्नुहोस् त बाटोतिर लान्छ भनेको है त, वास्तविक छ। अर्को हेर्नुहोस् त, अर्को तालिम सञ्चालन गर्दा प्र्याक्टिकलमा बढी जोड दिने भएकोले कुनै जुन प्रविधिप्रति किसानको अनि सहभागी किसान विश्वास, यो त अटोमेटिक हुन्छ। हामी तालिममा के गर्छौँ भने सिपहरू सिकाउँछौँ, हामी के गर्छौँ र सिपहरू सिकाउँछौँ, वास्तविक छ। र सिपहरू सिकाउँदै गर्दा हेर्नुहोस् त, अब हेर्नुहोस् त, त्यो भएर के भन्नुहुन्छ भने अब हामीले के गर्छौँ भने प्र्याक्टिकलमा जोड गर्छौँ भनेको यसरी कृषकलाई स्वावलम्बी बनाउँछौँ, मैले भन्नु परेन। तालिमबाट हेर्नुहोस् त, तालिम दिने र लिने व्यक्तिको ज्ञान सिप धारणामा परिवर्तन गराउन मद्दत गर्छ। अभियसली तपाईँलाई तालिमको उद्देश्य कस्तो हुनुपर्छ भन्ने बित्तिकै सहभागीको ज्ञान सिप चाहिँ धारणा अथवा चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ हस्तान्तरण गर्न सक्ने चाहिँ खालको हुनुपर्छ भनेको यसरी तालिमले किसानहरूको ज्ञानलाई सिपमा रूपान्तरण गर्न मद्दत गर्छ। यसरी तालिमबाट किसान आवश्यकता परिवर्तन गर्न मद्दत गर्छ भनेको छ। तालिमको महत्त्व अथवा भूमिका के छ भन्ने बित्तिकै यो कुरा पनि साथीहरूले पक्कै पनि अब बिर्सिनुहुन्न है त। अब हेर्नुहोस् त, यो दिनहरू पनि एकदम ख्याल गर्नुहोस् है, दिनहरू पनि एकदम ख्याल गर्नु है साथीहरू, मजासँग तपाईँलाई दिन्छ। यसबाट भेटनरीका साथीले भेटनरीको आइटम मात्रै पढ्ने, कृषिका साथीले के गर्ने, कृषिको मात्र आइटम पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब मजासँग तपाईँलाई दिन्छ क्या। जिल्ला स्तरीय तालिम कति दिन हुन्छ? 1 देखि 3 दिन। सेवा केन्द्र स्तरीय तालिम कति दिन हुन्छ? 1 दिन। यसरी ग्रामीण कृषि कार्यकर्ता तालिम कति हुन्छ? 21 दिन। यसरी ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम कति हुन्छ? 35 दिन। यसरी जिल्ला स्तरीय विषादी खुद्रा हेर्नुहोस् त विक्रेता तालिम कति दिनको हुन्छ भनेर सोध्छ, वास्तविक छ। त्यति बेला चाहिँ 6 दिन। यसरी कृषक समूह परिचालन तालिम कति हुन्छ? 1 दिन। यसरी घुम्ती स्तर कति? 1 देखि 2। विभिन्न चाहिँ कति? 5। प्राइमेरी भल तालिम कति? 7। जिल्ला स्तरीय कति? 3। वास्तविक छ। यसलाई यसरी नै यहाँले घोक्नु पर्यो है त। अब तल संक्षिप्त जानकारीमा आउँछ, के भन्छ मजासँग पढ्नुहोस् त। यहाँ तपाईँलाई मजासँग तपाईँलाई मैले भनेको कुरा, कुनै पनि मानिसले सिकिसकेका कुरा र सिक्न बाँकी कुराहरूको अनि कुराहरू बिचको अन्तर नै तालिम हो, ठिक छ। त्यही भन्न खोजेँ नि त मैले भर्खर भने, कति जानेको छु अब कति जान बाँकी छ, यो भनेको तालिम हो। यसरी यो भर्खर मैले तपाईँलाई अगाडि पनि भनिहालेँ, तालिमको उद्देश्य कस्तो हुनु पर्यो भन्ने बित्तिकै हेर्नुहोस् त, मानिसको चाहिँ केएसएमा परिवर्तन हुने खालको चाहिँ हुनु पर्यो। के हुनु पर्यो? मानिसको चाहिँ के हो भन्नुहुन्छ भने केएसएमा चाहिँ परिवर्तन हुने खालको हुनु पर्यो भनेको। यसरी तालिम चक्र 5 चरणमा आइसक्यो। तालिमको सुरुवात गर्नुभन्दा पहिले साझा आवश्यकता पहिचान गर्नुपर्छ। मैले अगाडि भनिहालेँ, यसलाई हामीले के भन्छौँ? कहिलेकाहीँ साझा भन्छौँ र कहिलेकाहीँ हामीले के भन्छौँ भने सामूहिक भन्छौँ। के भन्छौँ? कहिलेकाहीँ साझा भन्छौँ र कहिलेकाहीँ के भन्छौँ भने सामूहिक भन्छौँ। के भन्छौँ? सामूहिक भन्छौँ। यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को तालिमको अन्त्यमा तालिमको प्रभावकारी मूल्याङ्कन गरिन्छ। त्यही त हो नि, तालिम सम्पन्न भइसकेपछि के छ त, के प्रभाव पर्यो, के इम्प्याक्ट पर्यो, वास्तविक छ, यसको बारेमा चाहिँ पहिचान हुन्छ भनेको है। अर्को तालिमको आवश्यकता पहिचान गर्न अगाडि भनेको कुरा भइहाल्यो। तालिमको आवश्यकता पहिचान गर्न अन्तर्वार्ता हेर्नुहोस् त, अन्तर्वार्ता विधि सबभन्दा उपयुक्त। हेर्नुहोस् त, मैले तपाईँलाई भनेको छु नि, माथि राखिएका चाहिँ विधिहरू मध्येमा हेर्नुहोस् त, माथि राखिएका मध्येका के अरे विधिहरूमा सबैभन्दा प्रभावकारी हेर्नुहोस् त, सबैभन्दा प्रभावकारी चाहिँ के रहेछ हेर्नुहोस् त, सबैभन्दा प्रभावकारी के रहेछ हेर्नुहोस् त, तपाईँलाई मजासँग राखेको छु। सबभन्दा प्रभावकारी अथवा उत्तम चाहिँ अन्तर्वार्ता रहेछ। के रहेछ? अन्तर्वार्ता। जस्तै क्वेसन बनाएका हुन्छन्, तपाईँको जग्गा कति छ, तपाईँको जमिन कति छ र तपाईँ के काम गर्नुहुन्छ, बास ठिक छ। यो सबै कुराहरू के हुन्छ हेर्नुहोस् त, यो सबै कुराहरू के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई यसबाट पहिचान गर्न सकिन्छ भनेको छ है त। अर्को हेर्नुहोस् त, तालिमको विषय निर्धारण गर्दा अधिकांश किसानको साझा र वास्तविक समस्यालाई बढी जोड गर्नुपर्छ। यो पनि मैले भन्नु परेन, बास मैले तपाईँलाई अगाडि मजासँग लगाएर चाहिँ मैले तपाईँलाई भनेको छु। हेर्नुहोस् त। अब हेर्नुहोस् त, अब यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने, यति बेला के गरिदिनु पर्यो भने यसलाई हेर्नुहोस् त, अब ध्यान दिनु होला। जस्तै तपाईँलाई मैले भनिहालेँ र साझा अथवा हेर्नुहोस् त यो समस्यालाई चाहिँ जोड दिनुपर्छ भनेको है त, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने जस्तै तालिमको पहिचान यहाँ तपाईँलाई भन्छ हेर्नुहोस् त मजासँग। तालिमको विषय निर्धारण गर्दा मैले भनिहालेँ तालिमको शैक्षिक सामग्री तीन प्रकारको हुन्छ। सर्वे साधन एकदम तपाईँलाई दिएको छ। शैक्षिक सामग्री कति प्रकारको हुन्छ भनेर सोधेको छ हेर्नुहोस् त। अनि तपाईँलाई शैक्षिक सामग्री कति प्रकारको हुन्छ भन्ने बित्तिकै तीन प्रकारको हुन्छ। कति प्रकार भन्ने बित्तिकै हेर्नुहोस् त तीन प्रकारको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। तीन प्रकारमध्ये एउटा चाहिँ सर्वे साधन, सर्वे भनेको शून्य मात्रै के हो? शून्य मात्रै। र त्यसपछि अर्को के हो? अर्को हेर्नुहोस् त, अनि एउटा चाहिँ शून्य भइहाल्यो र त्यसपछि अर्को हेर्नुहोस् त, अनि अर्को देख्ने हेर्नुहोस् त, आँखाले के गर्ने? देख्ने भन्न खोजे, आँखाले के गर्ने? देख्ने भनेको यसरी है। र त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ सर्वे दृश्य। यसको मतलब के हो भन्नुहुन्छ भने देख्ने पनि र सुन्ने पनि के गर्ने र देख्ने पनि सुन्ने पनिलाई हामीले चाहिँ के भन्छौँ? सर्वदृश्य साधन भन्छौँ। के भन्छौँ? सर्वदृश्य। हेर्नुहोस् त, अब हेर्नुहोस् त, अनि सर्वदृश्य साधन भन्छौँ। यसरी साथीहरूले चाहिँ ख्याल गर्नुहोला। अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो तिनवटा मध्येमा बढी प्रभावकारी मैले हिजो भनेको छु र अडियो भिजुअल एड्स भनेको छु। के भनेको छु? सबैभन्दा चाहिँ बढी प्रभावकारी चाहिँ अडियो भिजुअल चाहिँ एड्स भनेको छु, वास्तविक छ। र अडियो भिजुअल एड्समा के हुन्छ हेर्नुहोस् त, अडियो भिजुअल एड्समा के हुन्छ हेर्नुहोस् त। अब हेर्नुहोस् त, अनि अडियो भिजुअल एड्समा के हुन्छ भने साथीहरूले ख्याल गर्नुहोला। यो अडियो भिजुअल एड्समा के हुन्छ हेर्नुहोस् त, अडियो भिजुअल एड्समा साथीहरूले ध्यान दिनुहोस् त। अब हेर्नुहोस् त, अब यो अडियो भिजुअल मैले तपाईँलाई के भनेको थिएँ हेर्नुहोस् त, अडियो भिजुअल एड्समा मैले तपाईँलाई के भने देख्ने र सुन्ने, वास्तविक छ। यो देख्ने र सुन्ने गर्दा के हुन्छ भने नयाँ प्रविधिहरू चाहिँ छिटो छिटो तरिकाले उनीहरूले के गर्छन्? ग्रहण गर्न मद्दत गर्छन्। के गर्छन्? ग्रहण गर्न चाहिँ मद्दत गर्छन् भनेको यसरी है। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने अर्को हेर्नुहोस् त, दृश्य सामग्री अनि तालिम सञ्चालन गर्दा सबैभन्दा उत्तम माध्यम हो जसबाट किसानले छिटो सरे सक्छन्। वास्तविक छ। मैले भनेको छु नि, मान्छेले हेरेर गर्ने भनेको हुन्छ नि, हेरेर देखेर हेर्नुहोस् त, अनि त्यो भएर आफ्नो आँखाले हेरेर र गरेर, वास्तविक छ हेर्नुहोस् त। हो, यो चाहिँ सबैभन्दा चाहिँ बढी प्रभावकारी हुन्छ। के हुन्छ? सबैभन्दा चाहिँ बढी प्रभावकारी हुन्छ भनेको छ। यसरी बुझौँ है त, वास्तविक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने यहाँ पढ्नुहोस् त, तालिम चक्र सबभन्दा क्रिटिकल जटिल स्टेज। हेर्नुहोस् त, त्यही त हो नि, कुनै पनि प्लान बन्छ नि, कार्यान्वयन गर्न सबभन्दा गाह्रो हुन्छ, यो भन्न खोजेको है। तालिमको पाठ्य, यसलाई पनि एकदम हेरौँ, तालिमको पाठ्य चाहिँ कस्तो हुनुपर्छ भनेर सोधेको छ। तालिमको पाठ्य योजना कस्तो हुनुपर्छ भनेर सोधेको छ, वास्तविक छ। त्यति बेला के गरिदिनु पर्यो भने कस्तो हुनुपर्छ भन्ने बित्तिकै तालिमको पाठ्यक्रम चाहिँ कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने बित्तिकै मजासँग हेर्नुहोस् त, तालिम हेर्नुहोस् त, यहाँ तपाईँलाई अनि स्मार्ट हुनुपर्छ। कस्तो हुनु पर्यो? स्मार्ट। मैले स्मार्ट भनेको हेर्नुहोस् त, स्ट्रेन्थ हेर्नुहोस् त, अनि एसएम हेर्नुहोस् त, अनि एआरटी हेर्नुहोस् त, अनि यो स्मार्ट खालको चाहिँ हुनुपर्छ भनेको है त। हेर्नुहोस् त, स्मार्ट, मेजरेबल, एटेनेबल, रियलिस्टिक र थ्रेट, वास्तविक छ। यसको फुल फर्म चाहिँ यो हो है त। अर्को तालिम चक्र पहिलो फुट्किलो तालिम आवश्यकता पहिचान गर्ने, मैले भनिहालेँ। तालिम दिने व्यक्तिको तयारी गरेका क्रियाकलापको मोडेल जुन तालिम दिँदा प्रयोग गर्दछ त्यसलाई पाठ्ययोजना भनिन्छ। पाठ्ययोजना नयाँ केही पनि रहेछ। तालिम कार्यक्रम सफलता जब प्रशिक्षार्थी सन्तुष्टि हुन्छ नि, हो, प्रशिक्षार्थी सन्तुष्टि हुँदा के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ तालिमबाट तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, अनि प्रशिक्षार्थी सन्तुष्टि भए तालिम सफलता हुन्छ। कति बेला? प्रशिक्षार्थी जब चाहिँ सन्तुष्टि हुन्छ नि, हो, सन्तुष्टि हुन बित्तिकै के हुन्छ त भने हुन्छ भने खुसी हुन्छ भन्न खोजेको है।
तालिमले किसानको हेर्नुहोस् त ज्ञानलाई सिपमा पनि चाहिँ, अनि तालिमले किसानसँग भएको हेर्नुहोस् त ज्ञानलाई के गर्छ सिपमा अथवा चाहिँ हेर्नुहोस् त तपाईँलाई मैले भनेको छु स्किल भन्ने बित्तिकै हेर्नुहोस् त म चेन्ज गराउँछ भन्न खोजेको है। बस ठिक छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई के भन्छ, अर्को हेर्नुहोस् त तालिम दिने व्यक्तिले तयारी गरेको क्रियाकलापको मोडेल जुन तालिम दिन के हेर्नुहोस् त जुन तालिम दिन प्रयोग गर्दछ त्यसलाई पाठ्ययोजना भनिन्छ। यसरी तालिम कार्यक्रमको सफलता के हुन्छ, प्रशिक्षक जब सन्तुष्टि हुन्छ अनि बल्ल लाएर चाहिँ यो हुन्छ भनेको। यसरी प्रभावकारी हेर्नुहोस् त तालिमका लागि पाठ्ययोजना अनिवार्य आवश्यक पर्छ, अनिवार्य आवश्यक पर्छ। र पाठ्ययोजना कसले बनाउँछ, प्रशिक्षकले। कसले बनाउँछ, प्रशिक्षकले बनाउँछ भन्ने कुरा चाहिँ बुझ्नु होला। तालिम समाप्तपछि तालिमको प्रतिवेदन अनिवार्य चाहिन्छ। हेर्नुहोस् त कस्तो हो भनेर प्रतिवेदन यसरी तालिम समूह, तालिम के हो, समूह माध्यम के हो, ग्रुप माध्यम हो भन्ने कुरा चाहिँ बुझ्ने। कति हुन्छ तालिममा, 15 देखि 25 जनासम्म समावेश गराउन सकिन्छ। धारणा परिवर्तन गर्न गाह्रो हुन्छ, मैले भनेको छु। प्रभावकारी तालिमको आधार तथा ज्ञान सिप दिनको लागि चाहिने विषयवस्तुगत तयारीलाई के भनिन्छ, पाठ्ययोजना। एकदम सोधिरहने क्वेसन हो है, मैले तपाईँलाई भनेको छु। र एउटा कुरा के हो भन्नुहुन्छ भने पाठ्यक्रम चाहिँ कसले तयार गर्छ भन्ने बित्तिकै ख्याल गर्नुहोस् है, पाठ्यक्रम कसले तयार गर्छ भन्ने बित्तिकै पनि कसले भन्ने बित्तिकै पनि कसले जान पर्यो हेर्नुहोस् त, पाठ्ययोजना चाहिँ प्रशिक्षकले, कसले जान पर्यो, प्रशिक्षकले जान पर्यो। हेर्नुहोस् त प्रशिक्षकले वास्तविक छ। र हेर्नुहोस् त कहिले बनाउनु पर्छ पाठ्ययोजना भन्ने बित्तिकै तालिम सञ्चालन गर्नु अगाडि के गर्नुपर्छ, तालिम सञ्चालन गर्नुभन्दा अगाडि बनाउनु पर्छ यसरी। अनि यो कस्तो खालको हुनुपर्छ भन्ने बित्तिकै हेर्नुहोस् त प्रभावकारी हुने खालको अथवा हेर्नुहोस् त किसानको समस्याहरूलाई सम्बोधन हुने खालको कस्तो हुनुपर्छ, किसानको समस्याहरूलाई चाहिँ सम्बोधन हुने खालको चाहिँ उसले बनाउन सक्नुपर्नेछ भन्न खोजेको है त। बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को तालिम कार्यक्रम मूल्याङ्कन तालिमको प्रभावकारिताबाट हेर्नुहोस् त यसको मतलब के हो भन्नुहुन्छ भने तालिम कस्तो भयो अथवा प्रभावकारी भयो कि भएन भन्ने कुरा पत्ता लगाउनलाई के गरिन्छ त भन्नुहुन्छ भन्नुहोस् त तपाईँलाई मूल्याङ्कन गरिन्छ। के गरिन्छ, मूल्याङ्कन गरिन्छ। र मूल्याङ्कनमा ठिक छ भन्यो भने अनि सन्तुष्टि हुने भयो प्रशिक्षार्थी। यदि के हो भन्नुहुन्छ भने मूल्याङ्कन राम्रो भएन भने ठिक छैन भनेर उसले के गर्ने भयो त भन्नुहुन्छ भने भन्ने भयो। बास ठिक छ। यसलाई यसरी साथीहरूले चाहिँ बुझिराख्नु पर्यो है त। अर्को हेर्नुहोस् त, अनि तालिम कार्यक्रमको सफलता भनेको सहभागी सन्तुष्टि हुन आइहाल्यो। कुनै पनि कार्य धेरै पल्ट अभ्यास, हेर्नुहोस् त हामी एक्सर्साइज भन्छौँ नि, कुनै पनि कार्यलाई हेर्नुहोस् त धेरै पटक गर्नलाई चाहिँ के भनिन्छ भनेर सोध्छ, त्यति बेला अभ्यास भनिन्छ। के भनिन्छ, अभ्यास भनिन्छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला है। अर्को हेर्नुहोस् त तालिमको आवश्यकता हेर्नुहोस् त भन्नाले सिक्न आवश्यक कुरा र सिक्नेले जाने कुरा बिचको फरक हेर्नुहोस् त। तपाईँलाई कहिलेकाहीँ टक्कै दिन सक्छ, यो बनाए के हो भनेर दिन सक्छ, त्यति बेला यो बनाए के हो भन्ने बित्तिकै मैले तपाईँलाई भनिहालेँ, यसलाई चाहिँ यसरी नै साथीहरूले चाहिँ ख्याल गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हेरौँ है त। ल ठिक छ। तालिम आवश्यकता भन्नाले सिक्न आवश्यक कुरा र सिक्नेले जाने कुरा बिचको फरकलाई चाहिँ तालिम भनिन्छ भनेको छ है त। यसमा केही छ यहाँ क्वेसन राख्नुपर्ने केही छ? केही छ भन्नुहोस् त, केही छ? केही छ भने च्याट गर्नुहोस् त, एकछिन च्याट गर्नुहोस् त, म तपाईँलाई टाइम दिन्छु।
ल ठिक छ, राउन्ड टेबल डिस्कस गर्नु पर्यो भनेर भन्नुभएको छ। राउन्ड टेबल भनेको कस्तो भन्नुहुन्छ भने यहाँले ख्याल गर्नुहोस् त, हामीले भन्छौँ कुर्सी खेल भन्छौँ नि, कुर्सी खेल भन्छौँ नि, यसलाई हामीले के भन्छौँ? Round table. कर्णालीको डेटा राखिदिनु पर्यो भनेर भन्नुभएको छ। कर्णाली डेटा चाहिँ उसमा आएको छ, उसमा आइसकेको छ, भाइबरमा आइसकेको छ। औपचारिक अनौपचारिक तालिम भनेको के हो भनेर भन्नुभएको छ। मैले तपाईँलाई समूहको प्रकारमा पढाएको छु। औपचारिकमा विधि विधान पदाधिकारी हुन्छ, अनौपचारिकमा केही हुँदैन भनेर पढाएको छु। यसरी बुझौँ है त। त्यसपछि अर्कोले के सोध्नु भएको छ रोकाए भाइले, खै भाइ क्वेसन अलिकति उ भयो त, यो अलिकति सही तरिकाले पठाउनु पर्यो। यो यताबाट तपाईँले उल्टोबाट अर्कै तरिकाले पठाउनु भएको छ। सर हजुरको बुक नयाँ बुक आयो कि नै भनेर भन्नुभएको छ। बुक त असोज कार्तिकभन्दा अगाडि आउँदैन है। प्रभावकारी तालिम सञ्चालनमा प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस् भनेर भन्यो। यस्तो हो, प्रभावकारी तालिम सञ्चालनमा प्रभाव पार्ने तत्त्वहरू भन्ने बित्तिकै त्यही तपाईँलाई मैले भने नि, जस्ता प्रभाव पार्ने तत्त्वहरू के हुन्? किसानको एजुकेसन क्षमता अथवा शैक्षिक क्षमता यसरी, अर्को हेर्नुहोस् त तालिमका विधिहरू यसरी, अर्को किसानको आवश्यकता यसरी, बास ठिक छ, र अर्को भौगोलिक अवस्था अथवा भौगोलिक बनावट यसरी, अर्को सञ्चारका माध्यमहरू, बास ठिक छ। यिनी के हो त भने तालिमलाई असर अथवा प्रभाव पार्ने तत्त्वहरू भन्न खोजेको है त, बास ठिक छ। त्यसपछि अर्को एकजनाले के सोध्नु भएको छ कि युट्युबको कुरा गर्नुभएको छ, सर अनि अगुवा कृषक तालिम 5 दिनको हो भनेर भन्नुभएको छ। र यहाँले के कुरा विचार गरिदिनु पर्यो भने अगुवा कृषक तालिम कति दिन भन्ने बित्तिकै यहाँनिर एकचोटि जानु होला। जस्तै हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब म तपाईँलाई यहाँ एउटा कुरा जान्छु। जस्तै अब यहाँ एकदम हेर्नु, जस्तै यहाँ यसले के भन्न खोजेको भने यसलाई यसरी बुझौँ क्या साथीहरूले, बास ठिक छ। हेर्नुहोस् त, अब यसलाई हामीले के भन्यौँ? जिल्ला स्तरीय तालिम भनेर भन्यो। आज यसलाई के गर्न सकिन्छ? जिल्ला स्तरीय अगुवा, यसलाई अब यहाँले बुझ्नुभयो अगुवा कृषक तालिम। हेर्नुहोस् त, यो अब हेर्नु है, एउटा कुरा के हो भन्नुहुन्छ भने अगुवा कृषक तालिम मुख्यतया ख्याल गर्नुहोस् त, अगुवा कृषक तालिम मुख्यतया कति दिन हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त, ख्याल गर्नुहोस् है। अनि कति दिनको हुन्छ भने त्यो अगुवा कृषक तालिम म्याक्सिमम जिल्ला स्तरीय हेर्नुहोस् त, म तपाईँलाई हेर्नुहोस् त, अनि अगुवा हेर्नुहोस् त, अनि अगुवा कृषक हेर्नुहोस् त, अगुवा कृषक तालिम, बास ठिक छ। यो जिल्ला स्तरीय अगुवा कृषक तालिम आउन बित्तिकै के गरिदिनु पर्यो भने यहाँले केही तालिमहरू चाहिँ 5 दिनको हुन्छ। हेर्नुहोस् है, यसलाई यसरी बुझौँ है, तपाईँले यसलाई यसरी बुझौँ है। केही तालिमहरू के हुन्छ? 5 दिनको हुन्छ। के हुन्छ? 5 दिनको हुन्छ केही तालिमहरू, बास ठिक छ। र अरू चाहिँ के हुन्छ भने केही तालिमहरू चाहिँ 2 दिनको हुन्छ, केही तालिमहरू 3 दिनको हुन्छ, बास ठिक छ। तर के हो भने म्याक्सिमम के हो भन्नुहुन्छ भने तालिमहरू चाहिँ 3 दिनको हुन्छ। के हुन्छ? म्याक्सिमम तालिमहरू के हुन्छ? 3 दिनको हुन्छ। र म्याक्सिमम तालिमहरू 5 दिनको हुन्छ, नहुने होइन। केही तालिमहरू 5 दिन हुन्छ, केही तालिमहरू 6 दिन हुन्छ, बास ठिक छ। र तपाईँलाई आइहाल्यो भने तपाईँलाई के भन्न सोध्यो भने जिल्ला स्तरीय अगुवा कृषक तालिम चाहिँ अनि कति दिनको हुन्छ भन्ने बित्तिकै 1 3 5 7 दियो। 1 3 5 7 दिने बित्तिकै के गर्नु पर्यो? 3 दिन हान्नु पर्यो। के गर्नु पर्यो? 3 दिन हान्नु पर्यो। यसरी तपाईँलाई कहिलेकाहीँ 4 5 6 दियो भने के गर्नु पर्यो? 5 दिन जान पर्यो, नत्र भने राइट एन्सर चाहिँ 3 दिन हो भन्ने कुरा चाहिँ बुझिराख्नु पर्यो है त, बास ठिक छ। त्यसपछि अब अर्को कति नम्बरको क्वेसन हो भाइ, तपाईँले मलाई फोटो खिचेर पठाउनु भएको छ। अनुसन्धान यो त म पहिलो पाठमा पढाउँछु बाबु, यो पहिलो पाठमा पढाउँछु म है। तपाईँले जे सोध्नु भएको छ कृषि अनुसन्धान, कृषि प्रसार, कृषि शिक्षाको भूमिका भन्ने छ, यो मैले तपाईँलाई के गर्छु? पहिलो पाठमा पढाउँछु है, पहिलो पाठमा पढाउँछु। ल ठिक छ। अरू केही छ भन्नुहोस् त, अरू केही छ? छैन भने म थोरै अगाडि बढेँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने एउटा क्वेसन चाहिँ टिपिहाल्नुहोस् त, एउटा क्वेसन यो इक्जाममा एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एकदम इम्पोर्टेन्ट क्वेसन टिपिहाल्नुहोस् त। तालिमको परिभाषा लेखी, तालिमको परिभाषा लेखी क्वेसन टिपिहाल्नुहोस् त। तालिमको परिभाषा लेखी तालिम चक्रको बारेमा, तालिमको परिभाषा लेखी तालिम चक्रको बारेमा लेख्नुहोस्। तालिमको परिभाषा लेखी तालिम चक्रको बारेमा लेख्नुहोस्। तालिमको परिभाषा लेखी तालिम चक्रको बारेमा लेख्नुहोस्। तालिम चक्रको बारेमा लेख्नुहोस्। तालिमको परिभाषा लेखी तालिम चक्रको बारेमा लेख्नुहोस्। तालिम चक्रको बारेमा लेख्नुहोस्। बस ठिक छ। अब हेरौँ है त। अब ख्याल गर्नुहोस् है, तपाईँलाई कहिलेकाहीँ यो क्वेसन आउँछ है, कहिलेकाहीँ तपाईँलाई के गर्छ यो क्वेसन आउँछ।
कहिलेकाहीँ तपाईँलाई के क्वेसन आउँछ भने सिधै तालिम चक्रको बारेमा लेख्नुहोस् भनेर दिन्छ। सिधै कहिलेकाहीँ तपाईँलाई के दिन्छ, तालिम चक्रको बारेमा चाहिँ लेख्नुहोस् भनेर दिन्छ। बास ठिक छ। त्यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँहरूले, मैले तपाईँलाई भनेको छु, त्यति बेला मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने यसको एन्सर एउटै लेख्ने, बुझ्नु भएको छ नि? यसको एन्सर के गर्ने, एउटै लेख्ने भन्ने कुरा चाहिँ यसरी बुझ्नु। यसको एन्सर के गर्ने, एउटै लेख्ने, बास ठिक छ। चाहे तपाईँलाई तालिम चक्र देला, हेर्नुहोस् है, चाहे तपाईँलाई के देला, तालिम चक्र देला, चाहे तपाईँलाई के देला त भन्नुहुन्छ भने सिधै तपाईँलाई के बनाइदिन्छ भने, सिधै तपाईँलाई के बनाइदिन्छ भने ख्याल गर्नुहोस् त, मैले तपाईँलाई भनिहालेँ, कहिलेकाहीँ तालिमको परिभाषा देला, कहिलेकाहीँ सिधै तालिम चक्र देला। अब के गर्नु पर्यो, चट्ट यति कुरा लेखिदिनु पर्यो, तिनवटा जति कुरा लेखिदिनु पर्यो, चट्ट तालिम क्वेसन नम्बर ट्रेनिङ चट्ट लेखिदिनु पर्यो, बास ठिक छ। त्यसपछि के गर्नु पर्यो, त्यसपछि के गर्नु पर्यो भने तालिम चक्र लेख्नु पर्यो। तलबाट चट्ट चाहिँ तालिमको चक्र चाहिँ 5वटा चरण पुरा हुन्छ भनेर लेख्ने, बास ठिक छ। चट्ट आवश्यकता पहिचान लेख्ने, अनि यो फिगरहरू धेरै लेख्नु पर्दैन, यति मात्र लेखे पनि हुन्छ। यसको यतिसम्म लेखेर अनि आवश्यकता पहिचान लेख्ने, चट्ट यति लेख्ने, चट्ट यति लेख्ने, चट्ट यति लेख्ने, चट्ट यति लेख्ने सक्नुहुन्छ भने अनि तिनवटा बढीमा तिनवटा चारवटा भन्दा बढी लाइनहरू नजाने लेख्दाखेरि, बास ठिक छ। अनि तल निष्कर्षमा के लेख्ने, निष्कर्षमा के लेख्ने, निष्कर्षमा के लेख्ने भन्ने साथीले ख्याल गर्नु हेर्नुहोस् त। तालिमलाई सही तरिकाले सञ्चालन गर्दा र तालिम दिने र लिनेहरूको ज्ञान सिप धारणामा सकारात्मक तरिकाले फाइदा हुन्छ अथवा सकारात्मक तरिकाको फाइदा हुन्छ। र सँगसँगै के हो भने किसानहरूलाई अथवा तालिम लिने व्यक्तिहरूलाई चाहिँ कुनै नयाँ काम र नयाँ तरिकाले र नयाँ सिपयुक्त तरिकाले सञ्चालन गर्न सक्ने भएको कारणले र किसान कहाँ भएका हेर्नुहोस् त समस्यालाई समेत समाधान गर्न सक्ने भएकोले र तालिमहरू किसानको आवश्यकता र चाहना अनुसार सञ्चालन गर्नुपर्दछ भनेर यसो निष्कर्ष लेखेर टुङ्ग्याइदिने है त। अरू क्वेसन दिनुहोस् त, अरू क्वेसन दिनुहोस् त। तालिम तालिम सञ्चालनका आधारहरूबारे लेख्नुहोस् त। तालिम सञ्चालनका आधारहरूबारे लेख्नुहोस् त। तालिम सञ्चालनका आधारहरूबारे लेख्नुहोस्। आधार भनेको के हो? क्राइटेरिया के हो? क्राइटेरिया, बास ठिक छ। अथवा कहिलेकाहीँ के दिन सक्छ भने तालिम सञ्चालन गर्दा कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर सोध्छ, ठिक छ। त्यति बेला के गरिदिनु पर्यो भने फेरि चट्ट लाएर तालिम भनेर मजासँग यसरी जाने लेख्ने यहाँसम्म, ठिक छ। चट्ट तालिम चक्र लेख्ने, व्याख्या गर्नु पर्दैन, तालिम चक्र 5वटा चरण हुन्छ भनेर चट्ट 5वटा कुराहरू लेखिदिने। अब तल सानो सबै राख्ने, तालिम सञ्चालनका आधारहरू लेख्ने। तलबाट के गर्ने, तालिम सञ्चालन आधारहरू चाहिँ निम्न अनुसार रहेका छन् लेख्ने, बास ठिक छ। चाहे तपाईँलाई तालिम सञ्चालन आधार होला, चाहे तपाईँलाई कृषि प्रसार तरिका छनौटका आधारहरू भन्दै होला। कृषि प्रसार तरिका छनौटका अस्ति नै मैले तपाईँलाई फोटो खिचेर पठाएको छु। कृषि प्रसार तरिका छनौटका आधारहरू भन्नु र तालिम सञ्चालन आधारहरू भन्नु एउटै कुरा हो, ठिक छ। अब के गर्नु पर्यो हेर्नुहोस् त, अब के गर्नु पर्यो, अब के गर्नु पर्यो भन्नुहोस् त, उपयुक्त खालको पाठ्यक्रम बनाउने हेर्नुहोस् त। अनि अर्को प्रभावकारी प्रशिक्षकको चाहिँ हेर्नुहोस् त, अनि खोजी गर्ने अथवा बोलाउने यसरी। अर्को किसानको सामाजिक भौतिक जातिगत अवस्था बारेमा बुझ्ने यसरी। आर्थिक लगानीको बारेमा एनालाइसिस गर्ने यसरी। अर्को हेर्नुहोस् त, अर्को चाहिँ सञ्चारका माध्यमहरूको अवस्था के छ यो कुरा पनि पहिचान गर्ने यसरी, बास ठिक छ। अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ के भन्नुहुन्छ भने अर्को चाहिँ हेर्नुहोस् त, जस्तै अर्को चाहिँ तपाईँलाई अनि भौगोलिक क्षेत्र सामाजिक क्षेत्र मैले तपाईँलाई भनिहालेँ, बास ठिक छ। र अर्को चाहिँ के हो भन्छ भने अर्को चाहिँ हेर्नुहोस् त किसानहरूको वर्ग, बास ठिक छ, व्यवसायी हो कि अर्ध व्यवसायी हो कि उन्नत खालको बास यो क्षेत्र, बास ठिक छ हो। अनि त्यसपछि अर्को हेर्नुहोस् त, अर्को प्रविधि, त्यो ठाउँको लागि प्रविधि ठिक छ कि छैन भन्ने कुरा यो पनि पहिचान गर्छौँ, बास ठिक छ। त्यो भएर यिनी भनेको के हो त भने तालिमको अथवा तालिम पहिचान विधि अथवा तालिमका आधारहरू अथवा कृषि प्रसार तरिका छनौटका आधारहरू अथवा तालिम छनौटका आधारहरू, बास ठिक छ हो। यो क्वेसन दिन सक्छ। अनि तल चट्ट निष्कर्षमा जाने, निष्कर्षमा के लेख्ने भने यी माथिका कुराहरूलाई ख्याल गर्दा र उपयुक्त खालको तालिम चाहिँ छनौट गर्न सकिन्छ, जसबाट तालिमलाई व्यवस्थित रूपमा तरिकाले सञ्चालन गर्न सकिन्छ। तालिमबाट मानिसको गेसेमा परिवर्तन गराउँछ र किसानलाई नयाँ नयाँ तरिकाले नयाँ नयाँ प्रविधि प्रयोग गरेर चाहिँ खेतीतर्फ आकर्षित गर्ने भएको कारणले यी चाहिँ हेर्नुहोस् त, यी तालिम सञ्चालन आधारहरूलाई चाहिँ मुख्य जोड दिएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर तल निष्कर्ष लेखेर हामीले टुङ्गाइदिन्छौँ भन्ने कुरा चाहिँ बुझ्नुहोला है त। केही छ कसैलाई क्वेसन राख्नुपर्ने? अब हेरौँ है त, ग्रुप डाइनामिकको कुरा गरेको छ, एकदम हेरौँ है त। अब यो पनि सोध्छ नि क्वेसन, बास ठिक छ। यो पनि एकदम सोध्ने क्वेसन हो नि यो पनि। हेर्नुहोस् त, अब यहाँनिर यो गतिशीलता भनेको छ, हेर्नुहोस् त, हामीले के भनेका छौँ? समूह गतिशीलता भनेका छौँ, बास ठिक छ। यो गतिशीलता भने सामान्य भाषामा के हो भने समूहलाई गतिशील बनाउने, समूहलाई राम्रो बनाउने, समूहलाई चलायमान बनाउने, यसलाई हामीले के भन्छौँ? ग्रुप डाइनामिक भन्छौँ। यसरी अब हेर्नुहोस् त, समूहभित्रको सञ्चार प्रक्रिया भनेको ग्रुप डाइनामिक रहेछ। यसरी समूहमा नेतृत्व पनि हेर्नुहोस् त, परिवर्तन, नेतृत्व परिवर्तन भइरहने भन्छ नि, यो भन भनेको खोजे हो। अर्को समूहमा निर्माण प्रक्रिया, समूहमा निर्माण प्रक्रिया नयाँ नयाँ समूहहरू चाहिँ बनाउने भन्न खोजेको। अर्को हेर्नुहोस् त, सामूहिक कार्य व्यवहार, बास ठिक छ। यहाँ तपाईँलाई मजासँग भनेको छ, समूहभित्र अवलोकन गर्न सकिने चाहिँ मुख्य मुख्य गतिशीलताहरू समूहभित्र यस्ता कुराहरू चाहिँ अवलोकन गर्न सकिन्छ भनेको। यसरी समूहभित्र नकारात्मक व्यवहारहरू चाहिँ पनि हेर्न सकिन्छ, हामी भन्ने भावना हुन्छ, समूहमा प्रोत्साहन व्यवहार र सही आचरणको बारेमा चाहिँ आकलन गर्न सकिन्छ भनेको छ। यसरी बुझ्नु पर्यो। सबैभन्दा बढी सोध्ने क्वेसन यही हो, सबैभन्दा बढी सोध्ने क्वेसन यही हो तपाईँलाई, बास ठिक छ। अब यो ग्रुप डाइनामिकको बारेमा भेटनरीका साथीहरू पाठ्यक्रममा छैन, भेटनरीको पाठ्यक्रममा छैन। अनि भेटनरीका साथीले के हो भने अरू नपढे पनि तपाईँले यो चारवटा स्टेप मात्रै पढ्ने भेटनरीकाले, लास्टको नोट पढ्ने भेटनरीले के गर्ने? चारवटा लास्टको नोट मात्रै पढ्ने भेटनरीकाले, कृषिकाले के गर्ने? सबै पढ्ने भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, यो फर्मिङ स्टेज बनाएको के हो, स्टर्मिङ स्टेज बनाएको के हो, नर्मिङ तपाईँलाई मजासँग बनाएको छ। समूह विकासको पहिलो चरण भनेको के रहेछ? फर्मिङ स्टेज हो। सुरुवाती चरण के हो? हेर्नुहोस् त, फर्मिङ स्टेज हो भन्ने कुरा बुझ्नु होला। यसमा के हुन्छ? यस चरणमा सदस्य पहिलो भेटघाट चिनजान परिचय हुन्छ। एकचोटि गाउँघरतिर फर्किनुहोस् त, हामी समूह गठन गर्दैछौँ भने गाउँघरतिर फर्किनुहोस् त। पहिला सुरुमा के हुन्छ? समूहमा चाहिँ सदस्य आपसी पहिलो भेटघाट हुन्छ, छलफल हुन्छ, यो भन्न खोजेँ हेर्नुहोस् त। अर्को थालनीको बेला कामको अनुभव हेर्नुहोस् त, कामको अनुभव चाहिँ नहुने हुँदा के गर्नुहुन्छ वा हुँदैन भन्ने समूहका सदस्यहरू चाहिँ अल्मलिन्छन्। जस्तै हेर्नुहोस् त, समूह गठन गर्ने कि नगर्ने, गर्दा के हुन्छ, यसो गर्दा के हुन्छ, मान्छेहरू अलमलमा पर्छ भन्न खोजेको है, बास ठिक छ। अनि सदस्यहरू बढी औपचारिक भएर कुराकानी गर्छन्। तपाईँलाई थाहा छ नि, गाउँमा सुरुमा समूह गठन गर्दा तपाईँ भन्ने चलन हुन्छ नि, के छ तपाईँको हालखबर भन्ने हुन्छ नि, जब समूह क्लोज भइन्छ नि ततममा चल्छ नि, हो यो भन्न खोजेको है। अर्को कुनै कुनै सदस्यले हेर्नुहोस् त, टोलीमा आफू मिल्न नसक्ने पो हो कि भन्ने कुरा पनि हेर्नुहोस् त चिन्ता गर्छन्। ला यार, म यो समूहमा बसेँ भने, यो पार्टीमा बसेँ भने म मिल्न पो नसक्ने हो कि त भन्ने कुरा पनि चिन्ता गर्छ भनेको छ, बास ठिक छ। यसलाई हामीले के भन्छौँ भने फर्मिङ स्टेज भन्छ। यसरी अब मन्थनको अवस्था अथवा हामीले यसलाई के भन्छौँ? स्टर्मिङ स्टेज भनेको छ हेर्नुहोस् त। यो के भयो? दोस्रो चरण हो, स्टेप बाई स्टेप भन्ने, पहिलो forming, second storming, third norming, fourth buffering, बास ठिक छ। कतिवटा स्टेज भन्ने बित्तिकै चारवटा स्टेजहरू यसरी। अनि यस चरणमा के हुन्छ हेर्नुहोस् त, सदस्यहरू मौनता भङ्ग गरी हेर्नुहोस् त आफ्ना भावना र असन्तुष्टिहरू व्यक्त गर्छन्। जब चाहिँ समूह चाहिँ अब हेर्नुहोस् त छलफल गर्ने, खुलम खुला बुझ्नु भएको छ नि, मजासँग छलफल गर्ने, किन छलफल गर्ने, किन समूह गठन गर्ने, समूह गठन के फाइदा हुन्छ, हामीलाई के फाइदा हुन्छ, बास ठिक छ। हो यस्ता असन्तुष्टि बारेमा व्यक्त गर्छ मान्छे, बास ठिक छ। अनि सधैँ मतभेद र विवाद झैझगडा पनि हुने गर्छ हेर्नुहोस् त, समूहमा चाहिँ एकदमै तपाईँको चाहिँ झैझगडा पनि हुने गर्छ। उनीहरूले आफ्नो शक्ति एवं प्रभुत्वका लागि तर्क वितर्क गर्छ हेर्नुहोस् त। तर्क वितर्क भनेको जस्तै मेरो विचारमा सहमत हुने साथीहरू एक तर्क हुन्छ, अर्काको चाहिँ गर्नेहरू अर्को तर्कमा हुन्छ, बास ठिक छ। यसलाई हामीले के भन्छौँ भने स्टर्मिङ चरण हुन्छ, बास ठिक छ। यहाँ तपाईँलाई यस चरणमा लक्ष्य उद्देश्य कार्यक्रमहरू चाहिँ महत्त्वाकांक्षी हुन सक्छ। जस्तै हेर्नुहोस् त, अहिले एमालेको विवाद भइरहेछ नि, बास ठिक छ। हो यो भनेको के हो? ठ्याक्क स्टर्मिङ चाहिँ चरण हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने नर्मिङ चरण, बास ठिक छ। अब यस चरणमा के हो भन्नुहुन्छ भने हेर्नुहोस् त, यस चरणमा के हुन्छ भन्नुहुन्छ भने जब माथिल्लो चरणमा भएका विभिन्न खालका मनमुटावहरू हुन्छ नि, त्यो मनमुटावहरू के हुन्छ भने अब के हुन्छ भने तिनलाई चाहिँ व्यवस्थापन, हेर्नुहोस् त, तिनलाई के हुन्छ भन्नुहुन्छ भन्नुहोस् त, अनि मनमुटाव र वाद विवाद अन्त्य भएर काम गर्ने तौर तरिका हेर्नुहोस् त के हुन्छ अनि सहमति हुने गर्छ। अब हेर्नुहोस् त, हिजोसम्म चाहिँ तपाईँ एमालेको सारा दुनियाँ विवाद भइरहेको थियो नि, यस्ता राष्ट्रपति गएर चाहिँ सारा विवाद भइरहेको थियो नि, वास्तविक छ। अब राष्ट्रपतिलाई बोलाएर समाधान भयो नि त, एक चरण चाहिँ समाधान भयो नि त, वास्तविक छ। त्यो भएर समूह गठन गर्दा गर्दा माथि उठेका समस्यालाई चाहिँ अब चाहिँ यसरी जाने, यसरी अगाडि बढ्ने भनेर चाहिँ सहमति हुने गर्छ, ठिक छ। समस्या र विवादबारे छलफलद्वारा समाधान उपायहरू निकाल्ने सदस्यहरू सक्षम हुन्छन्। अब ल है, यो समस्यालाई धेरै लामो लिनु हुँदैन, यो समस्यालाई धेरै परसम्म लिनु हुँदैन, धेरै विवाद गर्नु हुँदैन, अब समाधान गर्नुपर्छ भनेर यही नर्म्य भन्छ, वास्तविक छ। सदस्य एक आपसमा आत्मनिर्भर हेर्नुहोस् त, अन्तर्निर्भरता चाहिँ बढ्न समूह नेताको समेत आवश्यकता चाहिँ हेर्नुहोस् त कम हुने गर्छ। हेर्नुहोस्, समूहको खासै नेतृत्व नभए पनि हामी आफै चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भनेर भन्छ। यसलाई हामीले के भन्छौँ भने नर्मी स्टेज भन्छ भन्ने कुरा यसरी बुझ्नु होला, वास्तविक छ।
अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, अर्को पर्फर्मिङ स्टेज भनेको छ, बास ठिक छ। अब हेर्नुहोस् त, पर्फर्मिङ स्टेजमा समूह विकास यो महत्त्वपूर्ण चरणमा सबै सदस्यले लक्ष्य प्राप्तिले प्रतिबद्धता साथ जारी गर्छन्। समूहले यो काम सुरु गर्छ भनौँ। हेर्नुहोस् त, गरे कार्यमा सफलता प्राप्त हुने गर्छ। यस अवस्थामा कुनै खास व्यक्ति हेर्नुहोस् त, व्यक्तिमा नेतृत्व केन्द्रित नभई सहभागितामूलक नेतृत्व विकासमा गर्छ भनेको छ। यसरी साथीले ख्याल गर्नु होला, बास ठिक छ। यो चरण अलिकति बढी है, यो चरण के हो भन्छ भने यसलाई एकदमै ख्याल गर्नु होला। हेर्नुहोस् त, यहाँ तपाईँलाई आफ्नो अनि शक्ति प्रयोगका लागि तर्क वितर्क गर्छ भनेर भनेको छ, बास ठिक छ। त्यो भएर यसलाई यसरी पनि साथीहरूले चाहिँ बुझ्नु होला। अब नोटमा हेर्नुहोस् त, अनि हेर्नुहोस् त, व्यक्ति आवश्यकता बारेमा चार चरणहरूमा सर्ट फर्ममा राखेको छु। हेर्नुहोस् त, विधान बनाउने क्रममा छलफल हुन्छ, विवाद पनि यो तपाईँलाई सोधेको छ नि, विधान कुन चरणमा बनाइन्छ? स्टर्मिङ चरणमा चाहिँ बनाइन्छ यसरी। अर्को नर्मिङ स्टेजमा विधान तयार हुन्छ र सामूहिक आवश्यकता समाधानतिर चाहिँ गर्छ भनेको छ। अर्को समूह सम्पूर्ण रूपमा परिपक्व हुन्छ र आफ्नो उद्देश्य अनुसार काम गर्न सुरु गर्छ र विधान, यो तपाईँलाई सोध्छ नि, विधान बनाउने र विवाद उत्पन्न हुने कुन भन्ने बित्तिकै यही चाहिँ के हो त भन्नुहुन्छ भने स्टर्मिङ चरण हो भन्ने कुरा चाहिँ बुझ्नु होला है त। एउटा क्वेसन टिप्नुहोस् त, एउटा क्वेसन समूह गतिशीलता कोष्ठमा, समूह गतिशीलता कोष्ठमा, समूह गतिशीलता कोष्ठमा, समूह गतिशीलता कोष्ठमा ग्रुप डाइनामिक स्टेजको बारेमा लेख्नुहोस्। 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 अब यसलाई यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने क्या हेर्नुहोस् त, अब ख्याल गर्नुहोस् त, अब यति के गर्ने, थोरै यति लेखेर तिन चारवटा कुरा लेखिदिने, चट्ट समूह विकास चरण चारवटा छ लेख्ने, चट्ट चारवटा बारेमा मजासँग व्याख्या गर्ने। अनि निष्कर्षमा के लेख्ने हेर्नुहोस् त, कुनै पनि ग्रुपलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि, व्यवस्थित तरिकाले सञ्चालन गर्न लागि ग्रुप डाइनामिक स्टेजको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ र ग्रुप डाइनामिक स्टेजमा भएका चाहिँ विभिन्न ग्रुप डाइनामिक स्टेजमा भएका चाहिँ हेर्नुहोस् त, अनि विभिन्न चाहिँ चरणलाई सही तरिकाले व्यवस्थापन गरेर अगाडि बढेको अवस्थामा अनि समूह गतिशीलता हुन्छ हेर्नुहोस् त, त्यसपछि समूह गतिशीलता हुन्छ, समूह प्रभावकारी हुन्छ र समूहले चाहिँ सही ढङ्गले आफ्नो कार्यक्रमलाई सञ्चालन गर्न सक्छ। त्यसकारण यी स्टेजहरूलाई चाहिँ पुरा गर्न ध्यान दिनुपर्छ भनेर लेख्ने अनि कुराकानी टुङ्गिन्छ। केही छ कसैलाई सोध्नुपर्ने? केही छ भन्नुहोस् त, केही छ भन्नुहोस् त। केही छ भन्नुहोस् त, कसैलाई केही सोध्नुपर्ने छ भन्नुहोस् त। सबैजनाले, सबैजनाले। ल ठिक छ। समूह बिल्ला हुने के भन्नुभएको छ? समूह बिल्ला हुने सक्ने स्टेज अनि नि हुन्छ यसमा भन, के हो समूह बिल्ला? मैले बुझिनँ। समूह बिल्ला भनेको मैले बुझिनँ है। कृषि सञ्चार र प्रविधि प्रसारमा सर्वदेशी मोबाइल एप र किसान कल सेन्टरको प्रभावकारिताको भूमिका के छ भनेर भनेको छ। र अब नयाँ आउने किताबमा यो क्वेसन मैले राखेको छु, यहाँले हेर्नु पर्यो, यहाँहरूले यस्ता क्वेसन हेर्नु पर्यो। चट्ट कृषि सञ्चारको चट्ट परिभाषा लेख्नु पर्यो। त्यसपछि प्रविधि प्रसारमा सर्वदेशी मोबाइल एप्लिकेसन किसान कल सेन्टरको प्रभावकारिता, प्रभावकारी भूमिका मैले अस्ति तपाईँलाई यो लेखाएको छु नि, यही भन्न खोजेको क्या। यो हेर्नुहोस् त, तपाईँलाई सबैको एउटै हुन्छ क्या वास्तविक चाहिँ। यही हेर्नुहोस् त, यहाँ तपाईँलाई मजासँग यहाँ लेखाएको हो नि त, हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनेको छ है, सर्वदृश्य हेर्नुहोस् त, अनि सर्वदृश्यको महत्त्व भनेर भनेको छ नि, हो यो कुराहरू लेख्छौँ। र अलिकति किसान कल सेन्टरको बारेमा लेख्छौँ। हेर्नुहोस् त, किसान कल सेन्टरको बारेमा मजासँग अलिकति लेख्छौँ है।
अनि यही भन्न खोजेको प्रभावकारिता भूमिका के हुन्छ लेख्नुहोस् भन्न खोजेको यही हो। समूह कृषि प्रसार तरिकाको सशक्त माध्यम हो भने पुष्टि गर्दै कृषि प्रसार सञ्चालन प्रक्रिया र अनि यसका फाइदा र बेफाइदा यो केही गर्नु परेन। पहिला के हो भने कृषक समूहको बारेमा थोरै लेख्न पर्यो। यति सालबाट सुरु भएको यो भएको मैले तपाईँलाई पढाएको छु नि त कृषक समूहको तरिकाको बारेमा, त्यसलाई थोरै लेख्न पर्यो। र त्यसपछि कृषि प्रसार सञ्चालन प्रक्रिया र यससँग फाइदा र बेफाइदाहरू, बस ठिक छ। सञ्चालन प्रक्रिया केही गर्नु पर्दैन। यसका हेर्नुहोस् त चट्ट के गर्नु पर्यो, समूहको तरिका माथि लेख्न पर्यो, कृषि प्रसार तरिका सशक्त माध्यममा पुष्टि गर्दै कृषक के अरे समूह कृषि प्रसार सञ्चालन प्रक्रिया चट्ट के गर्नु पर्यो, समूहको तरिका सञ्चालन प्रक्रिया लेखेर समूहको बारेमा लेख्नु पर्यो। र अर्को फाइदा र बेफाइदाहरू चट्ट समूहको फाइदा जान पर्यो र बेफाइदाहरू एक दुईवटा बेफाइदाहरू लेखेर टुङ्ग्याउने है। समूहको अस्तित्व सकिने कुनो भनेर भन्नुभएको छ, बस ठिक छ। समूहको अस्तित्व जब विवाद चरण हुन्छ नि, हो त्यो विवाद हुने चरणमा समूहको अस्तित्व पनि नाश हुन सक्छ है त। अरू के छ भन्नुहोस् त? समूह बिल्ला हुने के हो? बिल्ला भने त मैले बुझिनँ, ठिक छ। केही छ भन्नुहोस् त? अरू अरू सोध्नुपर्ने केही छ? केही छैन भने आजलाई म यति नै गर्छु, बाँकी तपाईँसँग अरू क्वेसन पनि हेरिदिनु भनेर भन्नुभएको छ। अरू क्वेसन के छ? समूहलाई गतिशील बनाउन सदस्यहरूको के कस्तो भूमिका हुन्छ भनेर भन्नुभएको छ। त्यो त यस्तो हो नि, समूहको चाहिँ गतिशीलता बनाउन समूहका सदस्यहरूको के कस्तो भूमिका हुन्छ भन्दा साझा समस्यालाई जोड गर्न पर्यो, समयमा समस्याको समाधान निकाल्न पर्यो, समयमा नयाँ प्रविधिहरू प्रचार प्रसार गर्न पर्यो। हेर्नुहोस् त, आफूले पाएको जिम्मेवारी सही तरिकाले चाहिँ अनि पुरा गर्न पर्यो यसरी हेर्नुहोस् त। एकअर्कामा चाहिँ हेर्नुहोस् त कुरा काट्ने चलनलाई बन्द गर्न पर्यो यसरी हेर्नुहोस् त। र विवाद बनाउने क्रियाकलापलाई चाहिँ बन्द गर्न पर्यो। यो भनेको चाहिँ समूहलाई गतिशील बनाउने चाहिँ कुराहरू हो है त। आफू केन्द्रित हुनु भएन, आफू स्वार्थी हुनु भएन अनि भन्न खोजेको है। तालिम सञ्चालन आधारहरू राखिदिनु भनेर भन्नुभएको छ। मैले अगाडि भने त तपाईँलाई तालिम सञ्चालन आधारहरू मजासँग भनेको छु है त। ल आज यति गर्छु, फेरि तपाईँहरूसँग भोलि भेट्छु। अब कति बाँकी छ प्रचारको भन्न खोजेको मैले। अब समूह गठन प्रक्रिया अनिहरू भनेर भन्नुभएको छ। मैले तपाईँलाई भनेको छु नि त, समूह गठन प्रक्रियाहरू भन्ने बित्तिकै के गर्छौँ हामी, यी हेर्नुहोस् त, यहाँ पढाएको छु नि त तपाईँलाई, हेर्नुहोस् त, यी तपाईँलाई कहाँ पढाएको छु भने समूह, यी यहाँ ध्यान दिनु पऱ्यो साथीहरू। तपाईँलाई समूह पढ्दाखेरि मैले तपाईँलाई मजासँग पढाएको छु कि यहाँ हेर्नुहोस् त, ए प्रभावकारी समूह परिचालन मूलभूत पर्ने कुराहरू भनेर भनेको छ, समूह गठन प्रक्रियाहरू भनेर भनेको छ हेर्नुहोस् त। अनि बस ठिक छ। अब यसलाई कसरी जानु पर्यो भने हो, जस्तै हेर्नुहोस् त, यसलाई चाहिँ आज सफल नेतृत्व भनेको छ नि, यहाँ समुदायमा प्रवेश जानु पर्यो। सफल नेतृत्व स्ल्यास समुदायमा प्रवेश लेख्ने, समुदाय प्रवेश, कार्ययोजना निर्माण, समूहको विधान, अभिलेख राख्ने र सबै नेतृत्व गर्ने, यसलाई पनि साथीहरूले चाहिँ ख्याल गर्नु पर्यो। र त्यसपछि ल भइहाल्यो, तालिम सञ्चालन आधारहरू मैले तपाईँलाई भनिहालेँ। ल यति गरौँ आज, बाँकी भोलि गर्छु है त।